नमस्ते साथीहरू, नेपाल स्टक मार्केट च्यानलमा हार्दिक स्वागत गर्दछु। कृपया भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछु। साथीहरू, करोडपति अरबपति बन्ने रहर कसलाई हुँदैन र? त्यसमाथि मिडल क्लास परिवारलाई त झन बढी हुन्छ। थोरै लगानीबाट मनज्ञ पैसा कसरी कमाउने त? पैसा कमाउने धेरै बाटाहरू छन्। परिश्रम गरेर, 2 स्वरोजगार व्यवसाय गरेर, 3 अफिसमा काम गरेर, 4 व्यवसाय गरेर अनि 5 लगानी गरेर। तर साथीहरू, मनज्ञ पैसा कमाउन कुन चाहिँ बाटो आफूले छान्ने भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ। आफ्नो परिश्रम बेचेर हामीले मनज्ञ पैसा कमाउन सक्दैनौँ अनि आफू स्वरोजगार बनेर आफै मात्र खटेर पनि टन्न कमाउन सक्दैनौँ अनि अफिसमा काम गरेर पनि मनज्ञ पैसा कमाउन सक्दैनौँ। मनज्ञ पैसा कमाएर करोडपति अरबपति बन्ने दुई बाटाहरू छन्, व्यवसाय गरेर अनि लगानी गरेर। लगानी गर्ने पनि धेरै तरिकाहरू छन्। तीमध्ये आज हामी सेयर मार्केटमा लगानी गरेर कसरी मनज्ञ पैसा कमाउने भन्ने बारेमा चर्चा गर्नेछौँ। सेयर मार्केटबाट दुई तरिकाले पैसा कमाउन सकिन्छ, ट्रेडर बनेर अनि इन्भेस्टर बनेर। ट्रेडर बनेर हामीले थोरै पैसाबाट मनज्ञ कमाउन सक्दैनौँ। ट्रेडरले निश्चित प्रतिशत नाफा वा नोक्सानमा स्टक बेच्छ, त्यसबाट धेरै कमाउन सक्दैनौँ साथीहरू। र नयाँ लगानीकर्ताहरूले स्टक सही समयमा किनबेच पनि गर्न सक्दैनन्। ट्रेडिङ गर्दा जोखिम पनि बढी हुने गर्छ। त्यसैले एउटै मात्र विकल्प भनेको नै लङ टर्म इन्भेस्टर बन्नु हो। विश्वमा जति पनि लगानीकर्ताहरू छन् तीमध्ये अरबौंपति धनाढ्य भनेका सबै लङ टर्म इन्भेस्टरहरू नै हुन्। जस्तै वारेन बफेट, राकेश झुनझुनवाला उदाहरण हुन् साथीहरू। उहाँहरूले लामो समयसम्म स्टकहरू होल्ड गरेर नै टप सफल लगानीकर्ता बन्न पुगेका हुन् साथीहरू। अब लङ टर्म इन्भेस्ट गर्नाले कसरी अरबपति भइन्छ त यस बारेमा चर्चा गरौँ। लामो समय लगानी गरेर होल्ड र एभरेजिङ गर्दै गएमा भविष्यमा हजारौँ गुणा प्रतिफल प्राप्त गर्न सक्छौँ। भविष्य भन्नाले 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष हो साथीहरू। यसैलाई भनिन्छ लङ टर्म इन्भेस्टमेन्ट। त्यति धेरै समय राख्दा कसरी हुन्छ त हजारौँ गुणा भन्नुहोला साथीहरू। त्यो हुन्छ कम्पाउन्डिङको पावरले। के हो त कम्पाउन्डिङ, यसले कसरी काम गर्छ त, यसबारेमा चर्चा गरौँ। कम्पाउन्डिङ भनेको नेपालमा पहिले पहिले चलेको सावाको ब्याज अनि ब्याजको पनि स्याज हो साथीहरू। यसलाई प्रश्न पार्न म तपाईँहरूलाई एउटा उदाहरण दिएर बुझाउन प्रयत्न गर्छु साथीहरू। अब हामी नर्मल इन्ट्रेस्ट र कम्पाउन्डिङ इन्ट्रेस्टको प्रयोगबाट कुनमा निश्चित समयपछि कति फरक पर्दो रहेछ बुझौँ। मानौ ए र बी भन्ने दुई व्यक्ति छन्। दुवैमध्ये एले नर्मल इन्ट्रेस्ट आउनेमा 5 लाख रुपियाँ लगानी गर्यो 10 वर्षसम्मको लागि अनि बीले लगानी गर्यो कम्पाउन्डिङ इन्ट्रेस्ट आउनेमा रु 5 लाख 10 वर्षको लागि। एले वार्षिक ब्याज दिने गर्यो तर बीले कम्पाउन्डिङ हुन दियो। ब्याज दर चाहिँ 10% राखौँ, साधारणतया ब्याङ्कले दिने क्यालकुलेसनको आधारमा। अब के कति फरक आउँछ हेरौँ। मैले एउटा चार्ट बनाएको छु, हेर्नुहोस् कतिको फरक आम्दानी आउँछ ए र बीको। साथीहरू, यो चार्टमा मैले दशमलव पछिको अङ्क राखेको छैन, स्क्रिनमा नअट्ने भएकोले। 10 वर्षसम्म लगानी गर्दा ए को जम्मा आम्दानी रु 10 लाख भएको छ भने बीको आम्दानी लगभग रु 13 लाख भएको छ। बीले लगभग ए भन्दा 3 लाख बढी आम्दानी गरेको छ। साधारण हिसाब गर्दा पनि यसको अर्थ कम्पाउन्डिङ इन्ट्रेस्टले नर्मल इन्ट्रेस्टभन्दा धेरै उच्च आम्दानी गर्छ। यदि हामीले समय 10 वर्षको ठाउँमा 30 वर्ष र ब्याज दर 10% ठाउँमा 20% राख्यौँ भने ए को भन्दा बीको आम्दानी अप्रत्याशित रूपमा बढ्नेछ। कम्पाउन्डिङको पावरले के कसरी काम गर्छ त, आउनुहोस् बुझ्ने प्रयत्न गरौँ साथीहरू। यो एउटा सम्पन्न राज्य, राजा र एकजना भिखारीको कथा हो। एक दिन राजा आफ्नो दरबारमा एक मित्रसँग चेस खेल्दै थिए। खेलको बीचतिर एकजना भिखारी आयो र थोरै चामलको अन्नका दानाहरू माग्न थाल्यो। यो देखेर राजाले भिखारीलाई बहुमूल्य धातु र रत्न नमागेर किन थोरै चामल मागेको? यो मेरो सम्पन्न राज्य हो, तिमीले मागेको सबै चिज पाउनेछौ भने। यो सुनेर भिखारीले भन्यो, त्यसो भए हे राजन, तपाईँले खेल्नुभएको त्यो चेस बोर्डमा जतिवटा कोठा छन्, पहिलोमा एक दाना, दोस्रोमा दुई दाना गर्दै क्रमशः दोब्बर गर्दै लैजानु पर्ने र अन्तिम कोठासम्म पुग्दा जति दाना चामल हुन्छ मलाई त्यति चामल चाहिन्छ। यो सुनेर राजाले सैनिकहरूलाई चामल जुटाउन आदेश दिए। सैनिकहरूले चेसबोर्डको पहिलो कोठामा एक दाना राख्दै क्रमशः दोब्बर गर्दै लगे। चेसबोर्डको अन्तिम कोठामा पुग्नुभन्दा अगाडि नै राज्यको सारा चामल सकियो। अनि राजाले राज्यको सारा सम्पत्ति बेचेर अर्को राज्यबाट चामल ल्याउन सैनिकहरूलाई आदेश दिए। सैनिकहरूले अरू राज्यहरूबाट बल्ल बल्ल चामलको व्यवस्था गरे। भिखारीको माग चाहिँ पुरा भयो, तर राजा र राज्य चाहिँ पुरै कङ्गाल हुन पुग्यो। यसबाट राजाले कम्पाउन्डिङको पावर कति धेरै हुँदो रहेछ भन्ने पाठ सिके। हामीले पनि यो कथाबाट कम्पाउन्डिङले हामीले गरेको लगानीमा कति धेरै प्रभाव पार्न सक्छ भन्ने कुरा बुझ्नुपर्छ। यसको लागि लामो समय र धैर्यको धेरै आवश्यकता पर्छ साथीहरू। नेपालमा कम्पाउन्डिङको पावर सही ठाउँमा लगाउने थोरै विकल्पहरू मात्रै छन्। त्यो कुनै व्यवसाय गर्नु हो भने अर्को विकल्प भनेको व्यावसायिक कम्पनीको स्टकहरू किनेर त्यसमा लगानी गर्नु हो। राम्रो कम्पनीले आफूले कमाएको खुद नाफा या त रिइन्भेस्ट गर्छ या त बोनस र डिभिडेन्ड दिन्छ। कम्पनीले गरेको रिइन्भेस्ट र बोनसले कम्पाउन्डिङको काम गरिरहेको हुन्छ साथीहरू। राम्रो कम्पनीले 15% देखि 30% सम्म बोनस दिने गर्छ। तपाईहरूले भन्नुहोला, ब्याङ्कको मुद्दतीमा राखेर पनि हामीले कम्पाउन्डिङ गर्न सक्छौँ। हो साथीहरू, हामीले आफैले गर्न सक्छौँ, तर ब्याङ्कले नर्मल इन्ट्रेस्ट मात्र दिन्छ। ब्याङ्कले दिएको उक्त इन्ट्रेस्ट हामीले फेरि त्यही मूलधनमा जोडेर मुद्दती खातामा राख्नुपर्ने हुन्छ। ब्याङ्कले आफै त्यसो गर्दैन साथीहरू। अहिले नेपालमा 7-8% मात्र ब्याज छ मुद्दती खातामा, जुन पर्याप्त छैन। महँगाई बढेको रेसियोको तुलनामा यो धेरै कम हो साथीहरू। त्यसैले थोरै पुँजी हुनेको लागि सही विकल्प नै सही कम्पनीको सेयर लङ टर्मसम्म इन्भेस्ट गर्नु हो साथीहरू। इन्भेस्ट गर्न अगाडि वा गरिसकेपछि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा हामीले हाम्रो पहिलो पार्ट 1 भिडियोमा हेरिसकेका छौँ। यदि हेर्नुभएको छैन भने तलको डिस्क्रिप्सन बक्समा गएर हेर्नुहोला। हामीले कुनै राम्रो कम्पनीमा स्टक किनेर लगानी गर्दा र ब्याङ्कको फिक्स डिपोजिटमा लगानी गर्दा के कस्तो भिन्नता हुँदो रहेछ भन्ने पनि थाहा पायौँ। ब्याङ्कको फिक्स डिपोजिटमा लगानी गरेको तुलनामा कम्पनीको स्टकमा धेरै फाइदा हुन्छ भने रिस्क पनि त्यत्तिकै हुन्छ साथीहरू। रिस्कलाई सधैँ आफ्नो अध्ययनले कम गर्दै लानुपर्छ र त्यो रिस्कलाई बर्न पनि गर्न सक्नुपर्छ। अब हामी नेपाल तथा विदेशमा लङ टर्म इन्भेस्टमेन्ट गरेर करोडौँ कमाएको बारेमा चर्चा गर्छौँ। फर्स्टमा चर्चा गरौँ वारेन बफेटको बारेमा। वारेन बफेट संसारकै सबैभन्दा सफल इन्भेस्टर हुन्। उहाँलाई गड अफ इन्भेस्टमेन्ट पनि भनिन्छ। स्टक मार्केटमा लगानी गरेर सबैभन्दा धेरै पैसा कमाउने व्यक्ति नै वारेन बफेट हुन्। उहाँको एउटा फेमस भनाइ छ, rule number 1, never lose money. Rule number 2, don't forget rule number 1। उनले Apple, Coca Cola, American Express जस्ता कम्पनीहरूमा लगानी गरेका छन्। अर्का व्यक्ति हुन् इन्डियाका राकेश झुनझुनवाला। उहाँलाई king of Indian share market पनि भनिन्छ। उहाँको एउटा भनाइ छ, बाई राइट होल्ड टाइट। उहाँले इन्डियाका धेरै कम्पनीहरूमा लगानी गरेका छन्। त्यसमा सबैभन्दा चर्चित टाइटनको स्टक हो। अर्को व्यक्तिको बारेमा कुरा गरौँ। उहाँ नेपालको टप इन्भेस्टर हुन्, निर्मल प्रधान। तपाईँहरूले पक्कै चिन्न सक्नुभयो होला। उहाँलाई नेपाल सेयर मार्केटको बादशाह पनि भनिन्छ। उहाँ पनि लङ टर्म इन्भेस्टर हुन्। उहाँको प्रायः जस्तो लगानी नेपालको कमर्सियल ब्याङ्किङ सेक्टरमा रहेको छ। त्यसै गरी नेपालमा कम पैसा लगानी गरेर लङ टर्मसम्म होल्ड गर्दा करोडौँ कमाउने स्क्रिप्ट चाहिँ नबिलको हो। 30 वर्ष अघि नबिल ब्याङ्कको 8 देखि 10 हजारको सेयर किनेर अहिलेसम्म होल्ड गर्नेहरूले करोडौँ कमाइसकेका छन् साथीहरू। मैले कुनै स्क्रिप्टको नाम लिएर प्रचार गर्न खोजेको होइन साथीहरू। लामो समयसम्म होल्ड गर्न सके थोरै रकमबाट पनि मनग्गे कमाउन सकिन्छ भन्न खोजेको हो। साथीहरू, आज हामीले स्टक मार्केटबाट कसरी करोडपति अरबपति बन्न सक्छौँ भन्ने बारेमा केही महत्त्वपूर्ण पाठहरू सिक्यौँ। यो भिडियो पार्ट 2 हो। पार्ट 1 भिडियो पनि हेर्नुहोला, मैले डिस्क्रिप्सन बक्समा राखेको छु। यो भिडियो नयाँ इन्भेस्टर साथीहरूको लागि बनाएको हो।
स्टक मार्केटबाट मनग्गे कमाइ हुन्छ भने रिस्क पनि हुन्छ। अध्ययन गरेर पुरै फोकस भएर लगानी गर्नुहोला भन्ने मेरो अनुरोध छ यहाँहरूलाई। भिडियो पुरा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आज बिदा लिन्छु। See you on next video.